13 दिनदेखि यी बिरामी आमा सम्पर्कविहीन हुँदा यो परिवारमा पीडा परेको छ। आज आफ्नो दिदी, आमा, आफ्नो बहिनी खोज्दै झापाका विभिन्न ठाउँ ठाउँमा यसरी हिँडिराख्नु भएको छ। यो भिडियो तपाईँहरूको मोबाइलमा आयो भने आफ्नै परिवार सम्झिदिएर धेरैभन्दा धेरै सेयर गरिदिनु होला। उहाँलाई कसैले देख्नुभयो, चिन्नुभयो, कसैले काहीँ कुनै अवस्थामा देख्नुभयो भने जति सक्दो चाँडो खबर गरिदिन हामी आग्रह गर्दछौँ। यो भिडियोलाई एकदमै धेरै सेयर गरिदिनु होला।
नमस्कार। यो मान्छे यहाँ हराउनु भयो, यता आउनु भएको छ कि भएको छैन होला? दाइ नै हुनुहुन्छ।
अहिलेसम्म देखेको छैन बाबु हामीले।
हजुर।
अब यहाँ आएछन् पत्तो लगाउने, हामी पनि खबर गर्छौँ।
त्यही त, हजुरहरूले देख्नुभयो भने
हामीले देखेका छैनौँ।
होइन, यता भैला डुब्बामा नै घुम्दैछ अरे भनेको सुनेर चाहिँ आज हामी यता आइपुग्यौँ।
त्यहाँ खबर गरिदिनु होस्। सुनेर चाहिँ हामीहरू आएको आज एक घन्टा अगाडि यतै।
अब हामी।
नमस्कार दर्शकवृन्द, मसँग सबैजना आमा दिदीहरू हुनुहुन्छ। गएको 13 दिनबाट एकजना आमा झापाको कमल गाउँपालिकाबाट सम्पर्कविहीन हुनुभएको छ। आज झापाको कन्काई 9मा उहाँ आमालाई खोज्दै आउनुभएको छ। 52 वर्षकी आमा, लगभग हाराहारीको आमा 13 दिनदेखि सम्पर्कविहीन भए पछाडि यो परिवार आफन्त अहिले सबैजना उहाँलाई खोजीको लागि यहाँ आइपुग्नु भएको छ। यतिखेर कन्काई 9मा आउनु भएको छ र आमा हुनुहुन्छ, उहाँसँग कुरा गर्छु। आमा नमस्कार, हजुरको नाम भनिदिनु न।
नमस्कार। मेरो भक्त कुमारी श्रेष्ठ।
हजुर, को हराउनु भएको हजुरको?
मेरो बहिनी, काइँली बहिनी।
काइँली बहिनी।
हजुर।
13 दिनदेखि भने मैले, कस्तो अवस्थाबाट कसरी चाहिँ घरबाट निक्लिनु भएछ, के भयो अलिकति भनिदिनु न।
हजुर। घरबाट चाहिँ कमल साथबाट घर भाइको घरमा जान्छु भनेर गएको दमक।
हजुर।
दमक धनेश्वर चोक हो भाइको घर।
हजुर।
त्यहाँ जान्छु भनेर अनि उसकै त्यसकै जेठा छोराले चाहिँ सिटीमा उठाइदिएको, चढाइदिएको।
सिटीमा पनि चढाइदिनु भयो? हजुर।
सिटीमा चढाएर चाहिँ पठाएको, तर सिटी नचिनेको रहेछ।
हजुर।
नचिनेको भएपछि कहाँ उतारिदियो, कहाँ के गर्यो, उल्टो बसेको थियो अरे।
हजुर।
कहाँ उतारिदियो, कहाँ उत्र्यो, कहाँ कता गयो, बेपत्ता त्यहाँदेखि।
त्यहाँदेखि बेपत्ता।
बेपत्ता।
तपाईँहरूले खोजी गरिराख्नु भयो?
खोजी गरिराखेको छौँ हामीले।
बा घरमा केही यसो नराम्रो भएर त होइन नि?
छैन, केही छैन। अलिकति डिप्रेसनको औषधि खान्थ्यो, त्यति मात्रै हो।
हजुर, डिप्रेसनको औषधि खानुहुन्थ्यो। यहाँ फोटो बोक्नु भएको थियो, एकचोटि मलाई फोटो देखाइदिनुहोस् त।
हजुर। फोटो छ त यहाँ।
उहाँ आमा यही लुगा लाएर जानुभयो हो कि कस्तो लुगा थियो कि के थियो?
यही लुगा लगाएको छ।
यो रातो बुट्टे कुर्ता छ अनि यो लगाएको, अलिकति डिप्रेसनमा हुनुहुन्थ्यो उहाँ, थोरै समस्या थियो। एउटा नचिनेको सफारीमा आफ्नै छोराले चढाइदिनु भयो, तर अहिले चाहिँ भाइको घरमा पुग्नुपर्ने उहाँ पुग्नु भएन र उहाँहरूले खोजी कार्यका लागि झापाका विभिन्न ठाउँमा उहाँहरू हुनुहुन्छ। सामाजिक सञ्जालभरि यो फोटो आएका छ। कसैले झापाको कन्काई 9मा देखियो अरे भनेर भन्नेछन्, उहाँहरूलाई खबर गएछ र उहाँहरू यो ठाउँमा खोज्दै खोज्दै आउनुभएको छ। र कहीँ कतै कसैले देख्नुभयो भने मैले स्क्रिनमा नम्बर पनि राखिदिएको छु। यो हो आज 52 वर्षको उमेरमा एउटा बिरामी आमा हराउँदाखेरि छोराछोरीलाई एकदमै पीडा परेको छ। छोराछोरी मात्रै होइन, दिदी बहिनी, छर छिमेकी उहाँहरू सबैजना आफ्ना आफन्त भएर चाहिँ उहाँलाई खोजी कार्यको लागि हिँड्नु भएको छ। हामी पनि प्रयत्न गर्दैछौँ उहाँलाई भेटिन्छ कि भनेर। कहीँ कतै कसैले तपाईँहरूको घरबाट बाहिरबाट टक्क निक्लिँदाखेरि देख्नुभयो भनेदेखि यो फोटो मैले फोटो स्क्रिनमा पनि राखिदिन्छु। यो फोटो भएको आमालाई कहीँ कतै कसैले देख्नुभयो, अलिकति थोरै बोल्नुहुन्न होइन, कसैसँग डाइरेक्टली बोल्नुहुन्न, कसैले बोलायो भने पनि बोल्नुहुन्न र राम्रो लुगा एकदमै सुकिलो लुगा लाएर हिँड्नु भएको छ भनेर उहाँहरूले भन्नुभएको छ।
डायरी।
कसैले देख्नुभयो भने हामी आग्रह गर्छौँ यो भिडियो सबै माझ पुर्याइदिनु होला, हामीलाई खबर गरिदिनु होला। 24 घन्टा हामी जहाँ भए पनि उहाँलाई लिन भनेर आउनेछौँ। अहिले परिवार बिहान साँझ राति नभनिकन यसरी खोज्न हिँड्नु भएको छ। एउटा परिवारको मान्छे अग्रज हराउँदाखेरि कति पीडा पर्छ यो परिवारलाई थाहा छ। आज हामी यो भिडियो मार्फत सम्प्रेषण गरिरहँदाखेरि यो परिवारको पीडा सम्झिदिएर तपाईँहरूले खोज्न सहयोग गरिदिनु होला। परिवार भेटिन्छ भन्ने अपेक्षाका साथमा बिहानदेखि हिँडिरहनु भएको छ, पानी पनि नखाइकन आफ्नो मान्छे भेट्नका लागि। र आग्रह गर्छौँ सबैमा यो भिडियो पुर्याइदिनु होला। हामीले स्क्रिनमा नम्बर राखिदिएका छौँ। जति सक्दो चाँडो यो परिवारमा खुसी फर्केको हामी हेर्न चाहन्छौँ भन्दै यो भिडियो झापाबाट सम्प्रेषण गऱ्यौँ। सबैले सेयर गरिदिनु होला। नमस्कार।